केटाहरू पुरा आमामा, के छ केटाहरूको खबर?
एकदम गुड छ, पैसा आउँदैन त।
ए प्राविधिकजीको इन्जिन तताउनु पर्ने भएको छ। त्यो भएको हुँदाखेरि चाहिँ अब यसो गाउँघरतिर कता छ अर्ग्यानिक चिज कता छ लेट्स, त्यसपछि होइन इलाची मालेछ होइन
अर्ग्यानिक कोदोको कुलाले त
खै कुलाले ल्यायो इलालासले कि
धान रोप्ने हुन्छ अहिले, पुरै खेत डुबायो। के छ त हजुरको खबर सबर भन्नुहोस् त।
खतम भयो यार। ठिक छ ठिक छ भाइ। अनि भाइको खबर चाहिँ के छ नि यार?
एकदम आनन्द छ हजुर।
तामाको भुजिया पो काट्दै हुनुहुँदो रहेछ है।
हजुर हजुर।
पनि रहेछ नि त होइन।
अलिअलि ठुलो छ, साह्रो भएर होला।
त्यही त, के गर्नु हो, किसानको छोरो परियो होइन। नमस्कार है, नमस्कार नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा उपस्थित भइसकेको छु। अनि अहिले चाहिँ 3:30 बजेको छ म अपराह्नको। अब अनि आज चाहिँ किन ढिलो भयो भन्दाखेरि अब म चाहिँ प्रायः गरी चाहिँ बिहानैदेखि स्टार्ट गरेर आउँथेँ भ्लगहरू। अनि आज चाहिँ खासमा के भयो भन्दा है, रातिदेखि नै पानी एकदम भीषण पानी परेको परी परेको परी गरेर ठुलो खोलाबाढी पनि आएछ है। अनि त्यहाँबाट पानी परिरहेको थियो, गएर चाहिँ अब खोलाबाढीमा दाउराहरू पनि मैले चाहिँ बटुलेँ, दाउराहरू पनि ल्याएँ। अनि त्यस पछाडि फेरि अब खेतमा पानीहरू पनि जम्याएको थियो। अनि खेतको त्यो आलीहरू भत्केको आलीहरूलाई चाहिँ सपारियो। अनि त्यस पछाडि अब हाम्रो यता धान रोपाइँ भएको छैन अहिले। अनि ट्र्याक्टरहरू ल्याएर चाहिँ अनि फेरि जोताउन लायौँ, जोतायौँ मजाले। अनि बिउ पनि उखाल्यौँ है। बिहानदेखिको काम चाहिँ त्यही हो। अनि बिहान खानापिना पनि केही पनि खाएन, ओन्ली दुईवटा आँप चाहिँ मैले सेवन गरेको थिएँ। अनि ठ्याक्कै 3:30 बजेसम्म चाहिँ भोक्कै भर्खर आएर 3:30 बजीतिर चाहिँ खानापिना सेवन गरेर अनि तपाईँहरू सामु चाहिँ म भ्लगमा जोडिनलाई आइपुगेको छु। हजुरहरू सबैजना सन्चै आरामै आनन्दै हुनुहुन्छ होला पक्कै पनि। म पनि तपाईँहरूको साथ सपोर्ट माया अनि हौसलाले गर्दाखेरि बाँचिरहेको छु। तपाईँहरूसँग चाहिँ भिडियो छुट्यो भने कतै ओहो के पो छुट्यो, कता पो के पो भयो भन्ने त्यो एउटा कौतूहलता हुन्छ मनमा होइन। त्यही भएर चाहिँ म कन्टिन्यू भिडियोहरू दिने प्रयास गरिरहेको छु। यो यात्रामा हजुरहरूले अवश्य पनि मलाई साथ दिनुहुनेछ। र मेरो चाहिँ आजको जुन सुरुवातका कुराहरू मैले तपाईँहरू सामु भनि नै हालेँ। अनि अब चाहिँ म खानापिना खाएर अब यसो गाउँघरतिर निस्किन्छु र के छ अवस्था कस्तो छ त्यो चाहिँ म तपाईँहरूलाई जानकारी दिने नै छु। र पानी परेको परेको गर्दाखेरि मैले फोन लगेर है भिडियोहरू यसो चाहिँ सुट गर्न नि पाइनँ, किन भन्दा अब पानी एकदम निरन्तर परेको परेको थियो। मोबाइल फोन भिज्ला भन्ने डर, फेरि आफैले एक्लैले चाहिँ भिडियो यसरी समाएर चाहिँ मोबाइल फोन समाएर यसरी भिडियो गर्नुपर्ने यस्तो छ। अब एकजना क्यामराम्यान राखौँ भने अब कहाँबाट हुने हो के हो त्यो है, अब अलिकति सम्भवै भएन। सबैजना आफ्नो आफ्नो काममा व्यस्त छन्, अब सबैले आफ्नो आफ्नो व्यवहारहरू हेर्नै पर्यो। त्यो भएको हुँदाखेरि पनि अब हुनेसम्मको कुराहरू चाहिँ मैले तपाईँहरूसँग बाँडी नै रहेको छु। जे जस्तै भए पनि तपाईँहरूले हेरिदिनु भएको छ, एकदमै धेरै खुसी लागेको छ। ल साथीभाइहरू, यो चाहिँ बाढी बिहान बाढीमा चाहिँ बटुलेर ल्याएको यो टिपेर ल्याएको दाउराहरू हो, देख्न सक्नुहुन्छ हजुरले। बाढी ए गटङ बाढीले चाहिँ ठुल्ठुलो मुढाहरू बगाएर ल्याएको थियो। यो मसिनो मसिनो दाउराहरू चाहिँ टिप्यो। यसो खाना पकाउनलाई त हुन्छ नि, सट्टसँगले अब चुल्हामा बालेको छ, अनि त्यहाँबाट आगोमा भात तरकारी कहिलेकाहीँ मासु पकाउनु पऱ्यो नि त, अलिक दाउरा चाहियो नि त। त्यो भएको हुँदाखेरि चाहिँ दाउरो पनि बटुलियो अलिअलि। अब चाहिँ यसो गाउँतिर घुम्न जानुपर्ने बेला भएको छ। हेरौँ के छ कसो छ, साथीभाइहरू कता छन् के गर्दैछन्, अब गएर यसो हेर्नै पऱ्यो। यो हाम्रो गाउँको चौतारी भइहाल्यो। चौतारीमा एकजना मात्रै सुस्ताउनु भएको छ, अरू त छैन। ओ काले दाजु पो रहेछ यहाँ। काले दाजु के छ हाल खबर? अनि सन्चै हुनुहुन्छ? ए खानापिना खानुभयो त? ए ल काले दाजु हुनुहुँदो रहेछ यहाँ एकजना। काले दाजु अनि चौतारीमा सुस्ताइरहनु भएको छ। ल गाइजहरू, म चाहिँ अहिले यतिखेर प्राविधिकजीकोमा आइसकेको छु है। प्राविधिकजीकोमा ओ केटाहरू पुरा आमामा, के छ केटाहरूको खबर?
एकदम गुड छ, पैसा आउँदैन त।
ए ए काम गरेको त्यो पोखरीको वृक्षारोपण गरेको?
काम गरेको अस्ति। आयो त। हजुर हजुर।
ए त्यो आउँछ नि त केटा, अलिक वेट गर न।
कहिले त नि आयो भन्ने सुन्छु घरि के
हो अब आयो भने त तिमीहरूको हातमा आइहाल्छ नि त, किन चिन्ता गर यार आमामा है।
खै त छैन त, आउनु पऱ्यो नि त छिटो छिटो, यहाँ पैसा चाहिसक्यो, हात चिलाइसक्यो नि त दाइ।
ल केटाहरू अलिकति यहाँ समस्यामा रहेछ होइन, अलिकति अब आर्थिक समस्या आर्थिक कारोबार भन्ने कुरो भइहाल्छ।
एकदम।
ल केटा इन्जोय गर्दै बस है त।
ल अनि उहाँ प्राविधिकज्यूले बोलाइराख्नु भयो।
हाम्रो प्राविधिकजी कता हुनुहुन्छ? हेलो मिस्टर प्राविधिकज्यू, हेलो प्राविधिकज्यू। ल प्राविधिकजी पनि घरमै हुनुहुँदो रहेछ है।
जाठा नगर न भाइ।
ल प्राविधिकजी रिसाउनु भएको रहेछ है, केही छैन। अब प्राविधिक म त अनि उहाँ घरबाट भ्लग गर्दै आएको नि त, यसो प्राविधिकजीहरूलाई भेटघाट गरौँ, के रहेछ कसो रहेछ, के गर्दै हुनुहुन्छ सर?
यसैतिर भरे भोलितिर गर्नु क्या, मेरो यहाँ काम छ। यो खोज्दैछु मैले यहाँ, ऊ चाहिँ मोबाइल लिएर रेडी भइसक्यो।
ए अनि सर त रिसाउनु भयो त नि यार, किन हौ सर? अनि यसो अब भ्लगमा केही त्यस्तो मिस्टेकहरू पो भयो कि?
काम छ क्या मेरो अहिले।
त्यही त काम त छ भने त अनि त्यो काम त तपाईँले गरिहाल्नुहुन्छ नि त नि हौ सर। बरु केही छ भने भन्नुहोस्, म पनि हेल्प गर्छु काममा। अँ सर,
तिम्रो गर्ने खालको काम छैन।
होइन केही छ भने भन्नुहोस्, हेल्प गर्नुपर्ने छ भने बरु कामसाम गरेर सघाइदिउँला होइन। अब त्यस्तै हो भन्ने कुराहरू। प्राविधिकजी यता के के गर्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ। अनि म चाहिँ प्राविधिकजीलाई भेट्न लागेको थिएँ खासमा आउनलाई चाहिँ, तर प्राविधिकजी अलिकति मुड अलिकति आउट अफ मुडमा हुनुहुँदो रहेछ। खैर केही छैन। ल अबको यो जुन हाम्रो प्राविधिकजीसँगको जुन आजको भेटघाट चाहिँ यहीँ हुन्छ, यहीँ। ल साथीहरू, म चाहिँ यतिखेर रिटर्न ब्याक घरमा होइन, म घरतिर आइसकेको छु। पानी परेर हेर्न सक्नुहुन्छ, जताततै गेजेङ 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 हिलो छ, यस्तै छ। अब खासमा हाम्रो प्राविधिकजीलाई पनि भेट्न लागेको थिएँ म। अब यसो झट्टसँगले अलिकति छ्यास भेटघाट चाहिँ भयो। अब तर त्यस्तै हो, कहिलेकाहीँ अब कोहीको अवस्था के हुन्छ, कसैलाई के समस्या परिरहेको हुन्छ होइन, त्यो हो वास्तविकता र यथार्थ भनेको। अब कहिले मेरो चाहिँ मुड अर्कै हुनसक्छ, कहिले प्राविधिकजीको मुड पनि अलिकति अर्कै हुनसक्छ होइन। त्यतिखेर जब म यसरी मोबाइल फोन लिएर चाहिँ ओहो प्राविधिकज्यू भन्दै जाँदाखेरि उहाँलाई अलिकति चाहिँ नराम्रो लाग्न सक्छ। त्यसको लागि चाहिँ म एकदमै क्षमा प्रार्थी छु प्राविधिकजी है। अब हुन त हामीले सबै कुरा चाहिँ बाँड्दै नै आइरहेका छौँ अहिलेसम्म पनि भिडियोहरूमा तपाईँहरू सामु। कहिलेकाहीँ अब प्राविधिकजीको मुड चाहिँ अलिकति अफ मुड हुन्छ, त्यो भएको हुँदाखेरि मात्रै हो। खैर केही छैन, प्राविधिकजी भनेको एकदमै रमाइलो मान्छे हो, इन्टरटेनमेन्ट गराउनुहुन्छ हामीलाई एकदमै जस्तो सुकै अवस्थामा पनि। तर आज चाहिँ प्राविधिकजी अलिकति अफ मोडमा हुनुहुँदो रहेछ। केही छैन, म घर आइपुगिसकेको छु। अनि त्यही हो, अब सबैको चाहिँ आफ्नो आफ्नै व्यवहार हुन्छ, सबैको आफ्नै आचरण। साथीभाइहरू, अब म पनि चट्टसँगले अब पङ्खामा है, गर्मी पनि गर्मी छ, लास्टै गर्मी छ। अब आइयो बिहानदेखि आज ओभर काम गरेको गरे गरेको गरे भर्खर आएर यसो आराम गर्ने मौका मिलेको थियो। त्यो पनि यसो आराम गर्ने बेलामा गएर यसो भ्लग गरिहालौँ न भन्ने हिसाबले गएको थिएँ। खैर केही छैन, जति जे देखाउनु थियो तपाईँहरूलाई मैले देखाइ नै हालेँ। अब म पनि यसो आराम गर्छु, त्यही हो। तपाईँहरूलाई आजको छोटो मिठो भिडियो मैले पस्कने प्रयास गरेको थिएँ। हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल पानी चाहिँ रातिदेखि नै परेको परेकै छ। ल हो गाइजहरू, ए हाम्रो चौतारी त यस्तो छ अहिले, चौतारीको वरिपरिबाट ठुलो भेल बगिरहेछ। ओहो ल हेर्नुहोस् अहिलेको यो झरी मौसमको अवस्था हाम्रो गाउँघरको। पुरै हाम्रो यो बाटैभरि भेल बगेर आइरहेछ। म चाहिँ अनि हाम्रो प्राविधिकजीलाई भेट्न जाँदैछु। ल यता तलतिर पनि हेर्न सक्नुहुन्छ।
गाउँमा पुरा बाढी आइरहेको छ, पुरा बवाल भइरहेको छ।
हो यो बाढीमा के अब स्विमिङ खेल्ने हो?
अब स्विमिङ त खेल्न मिल्दैन, हल्का फल्का यसो तलपल हुन्छ।
ए ए ल ल ल
अब खेती गर्नुपर्छ।
हो र आमा।
हजुर, खेतीमा हामी भिजिरहेको छौँ।
म चाहिँ अनि छाता ओढेर अब यसो यहाँ हाम्रो प्राविधिकजीलाई भेट्नलाई म जाँदैछु। अब हिजो त कस्तो भयो भन्दाखेरि प्राविधिकजी अलिकति मुडमा हुनुहुन्न थियो, अनि त्यो भ्लग पनि अब अस्ति पब्लिस गर्न पाइनँ। अब एकैचोटि हिजोको अनि आजको भ्लग चाहिँ चट्टसँगले जोडेर अनि त्यस पछाडि चाहिँ हाम्रो भ्लग पब्लिस गर्ने भन्ने मेरो विचार आयो माइन्डमा। त्यही भएर म चाहिँ अब प्राविधिकजी के गर्दै हुनुहुन्छ फेरि यसो हेरौँ गएर। ल बाफ्रे बाफ्रे बा, पानी त यता पसलमा पनि मान्छेको घुइँचो देख्न सक्नुहुन्छ। म यता प्राविधिकजीकोमा आइपुगिसकेको छु।
यता हाम्रो माइजू पनि हुनुहुँदो रहेछ। ए गुमा सेन राखी छान्छ त। ए अनि यता हाम्रो प्राविधिकजी। ओहो प्राविधिकजी, welcome छ हजुरलाई।
त्यहाँदेखि छोरा धरा कति दियो त्यो कालीबुढीले कोरा काट्ने गरेको थियो, त्यो पनि सँगै हरायो।
अहिले त पानी कहिले रहने?
ओहो
कान्छीले भन्थ्यो त्यो जाऊ है भेनाजु भनेर, हिजो बेलुका आएर
ए ल आज चाहिँ अब हामी हो
आमाले खाना पनि खाइसक्यो। अब आमालाई एकछिनमा दबाई दिने दिएर धनेलाई सुई लाउनु लाएर अनि त्यहाँबाट खै त्यस्तै पानी हुन्छ।
खासमा प्राविधिकजीको सासु आमा चाहिँ बिरामी हुनुहुन्थ्यो। सन्चो हुनुहुन्छ अहिले?
अहिले
ए
सबै खाने।
ल सर, अहिले चाहिँ म प्राविधिकजीकोमा आएर प्राविधिकजीलाई भेटघाट गरिसकेको छु। प्राविधिकजीको आज मुड चाहिँ जे होस् एकदम सही मुडमै हुनुहुँदो रहेछ। अनि त्यही हो, अब आज चाहिँ हामी हाम्रो जुन धानको बिउ चाहिँ काट्नका लागि चाहिँ जाने भन्ने प्लान छ। पानी चाहिँ बिहानदेखि रातिदेखि नै परेको परै परेको परै छ है। तपाईँहरूलाई मैले देखाइ नै हालेँ हाम्रो गाउँघरको बाटोको अवस्था।
पानी लिएर आउनु।
ल म चाहिँ यहाँ पसलबाट हल्का यो थुक्पा खाजा चाहिँ बन्दोबस्त गर्नुपर्ने भएको हुँदाखेरि यो लिएर घर जाँदैछु। यो थुक्पा खाजाको व्यवस्था हुन्छ, अनि त्यस पछाडि हामी बियाड काट्नलाई लाग्छौँ खेतबारीतिर प्राविधिकजीलाई लिएर। अब चाहिँ हाम्रो प्राविधिकजीलाई लिएर म अब अलिकति चिसो छ नि त, अब पानी परे परे भएको हुँदाखेरि चाहिँ प्राविधिकजीको इन्जिन तताउनु पर्ने भएको छ। त्यो भएको हुँदाखेरि चाहिँ अब यसो गाउँघरतिर कता छ अर्ग्यानिक चिज कता छ लेट्स, त्यसपछि होइन हामी खोज्दै हिँडिरहेका छौँ।
अर्ग्यानिक कोदोको
अब भेट्ने बित्तिकै सर
पहिला खास गरी हो भने चाहिँ यो चाहिँ कस्तो भयो त, कुनै काम गर्दा चाहिँ अब जाडो जाडो जस्तो पनि लागेछ है, झरी परेको छ, इन्जिन तातेपछि, इन्जिन तातिनु मात्रै टाइम हो, इन्जिन तातेपछि त त्यहाँबाट त जतासुकै जेसुकै होस् है, गाडीमा जस्तै हो।
ननस्टप हो है को गाडी है।
अब गाडीमा नि पेट्रोल डिजल हालेपछि चल्छ नि गाडी, त्यस्तै हो।
यतातिर छ कि जस्तो लागेको छ मलाई। ओह त्यहाँ त कुखुरा पो छ त, माथि त छ। ओ त्यो माथि हो भाले।
कहाँ कहाँ बस्यो
के गर्नु, झरी मनाउनु पर्थ्यो होइन। कुलापट्टि हो। ल गाडामा पो छान्ने छ त। ए खोइ त गोमे कुला हो माले। ऊ दाजै हिले त हाल खबर सन्चनाले। ए
अनि रक्सी
ए चेजा गाजा। ए ल ल ल ए ल राख्छ।
काफवा
इला चाहिँ माले छ होइन ना खोइ कुलाले ल्याऊ इला लासले कि नुङले।
कुलाले त ए भन्न
ओहो नाको त मगर ढुट पनि साफी
के हौ म्या, केले अल्छाउँछ त?
तेरो आइपुग्यौँ त। ल कुला हो
ओइ लग्यो
दिइरहनु भएको छ तिमी। ओहो दाइ दिइरहनु। ल यहाँ एक गिलास व्यवस्था गरिदिनु पऱ्यो हजुरहरूले त।
यसको चाहिँ ल्याएर बढाल्दैन
लु त। ए अनि बाख्रालाई पनि यहीँ बाँधिदिएको।
के गर्नु, डिजल भयो।
ए गडाङ गुडुङ गरिरहेछ आकाश, पानी झरी परि नै रहेछ कन्टिन्यू। प्राविधिकजी यता इन्जिन तताउने सुरसारमा हुनुहुन्छ। अर्ग्यानिक एकदम चट्टसँगले अब इन्जिन तातिने बित्तिकै स्टार्ट हुन्छ। फेरि हामी यसो गाउँघरतिर घुम्नेछौँ थोरै। काले दाजु भिज्दै आउनु भएछ त। ओहो
हाल्यो
कता काम गर्नु जानुभएको थियो क्या हो खेतमा? ए त्यसै भिज्नु भएको?
के अन्त हिलो भयो, हिलै बनाइदिनु।
ए ल हजुर यस्तै हो हाम्रो गाउँघर त है। टालीले खपडाले चाहिँ बेरेको छाको घरहरू छन्। पानी परि नै रहेछ निरन्तर। ओहो ज्याक ब्रो के छ खबर?
एकदम
ठिक छ? ओहो
आराम,
है
पानी झर्ने के गर्नु
ल ल ल ल ल ल हामी उता हिँडेको है त। ओहो यता चाहिँ तरकारीको लागि खानाको लागि तयारी अवस्थामा हुनुहुँदो रहेछ यता काका काकीहरू। अब हामी यसो देखाउँदै जानेछौँ के रहेछ अवस्था गाउँघरमा।
यता नदेख।
ए फुपू अनि कुचो त भिजेछ त। ला पर्यो है पर्यो, पानी पर्यो पानी पर्यो। ओहो ज्वाइँ साहब के छ हौ खबर? अनि सन्चै हुनुहुन्छ? ओहो ज्वाइँले त तामाको भुजिया पो काट्दै हुनुहुँदो रहेछ है।
हजुर
ओहो भान्जी के छ अनि खबर?
रोप्नु छ कि छैन?
छ नि, छनु त। यस्तो पानीमा अब कसरी रोप्ने त? ठुल्ठुलो भाँडा माझ्दै हुँदो रहेछ। ओ के छ?
हामी रोप्दैछौँ नि गएर, के भिडियो बनायो के हो?
के नबनाउनु, के नबनाउनु, छोडिदिनु हो नि। अनि फेरि ल उहाँ चाहिँ प्राविधिकजीको माइक खोज्ने मान्छे चाहिँ उहाँ नै हो। हाम्रो एउटा पिकनिकको कार्यक्रममा चाहिँ प्राविधिकजीले सिङ्गिङ सङ गरिराख्नु भएको थियो, त्यतिखेर माइक
त्यो दुनियाँको त्यो भिडियो बनाउँदै के हिँड्यो?
चाहिँ ख्वास खोज्ने मान्छे चाहिँ उहाँ नै हो।
हो,
ल सरी त छाता उड्नु पऱ्यो नि, त्यहाँ पानी परेर भिजिरहेछ।
हामी यहाँ भाँडा मसाउँदै थियो, कस्तो बाफ्रे बाफ।
ओहो ल ल ल ल भाँडा मस्केर।
आफ्नो त भिजिसक्यो।
ओहो ल है ल है, झरी पर्यो झरी पर्यो। ल है हजुर, ओहो भाग्यो है भाग्यो, मसला पिस्दा पिस्दै मान्छेहरू। ल है ल है, ए यस्तै छ है, यस्तै छ हामी त। ओहो कता हो कता हो, खोइ त, ए भात खाँदै पो रहेछ त।
खोइ
ल नातिनीहरू सब टाप।
हेर पाएको 10 11 12 फिट कोही छैन।
ए ल ल गाइजहरू, यी पैनीमा हेर्नु त अहिले पानी प्रशस्तै बगिरहेको छ। ओहो कता हो के हो स्थितिहरू के छ? ल है पानी पर्यो झरी पर्यो। ल है ल यहाँ चाहिँ प्लास्टिक।
ओहो दाइ, के छ हजुरको खबर सबर?
ओहो भाइ पानी पर्यो भाइ यार।
पानी पर्यो, धान रोप्ने हुन्छ अहिले, पुरै खेत डुबायो।
आमामामा अँ
के छ त हजुरको खबर सबर भन्नुहोस् त?
खतम भयो यार। ठिक छ ठिक छ भाइ। अनि भाइको खबर चाहिँ के छ नि यार?
एकदम आनन्द छ हजुर।
ओहो
यसो दाजुभाइहरूलाई भेट गर्न आएको, पानी परिरहेको छ पुरै एकदम।
अँ है फेरि
अब हेर्नु फसिसक्यो म पनि, घर जान नपाउने अब यस्तो अवस्थामा।
ओहो यस प्राविधिक।
अब के छ दाजु खबर?
ओहो ल ल ल अब झरी परेको छ है।
अब यसो अलि पानी उब्रेपछि जान विचार छ, दाजुको कामले पनि आएको थियो।
अँ ए
अब यसो हामी घुमघाम गर्नलाई पनि तपाईँहरूलाई भेटघाट गर्न पनि टाइम दिनुपर्छ होइन?
ए एकदम यार भाइ, अब
अनि टाइमै नभएपछि हामी के गर्नु भन्नु त, कहिलेकाहीँ त भेटघाट गर्नुपर्छ।
ठिक छ ठिक छ भाइ, ठिक छ, पर्छ पर्छ। ल ल ल ल गाडाङ गुडुङ गर्दै पानी साह्रो बढ्छ। ल गाइज यतिखेर चाहिँ हामी प्राविधिकजी र म चाहिँ यहाँनिर आइपुगिसकेका छौँ घरमा। अब हामी थोरै खाजा खायो अनि त्यस पछाडि हामी मेलोमा लाग्छौँ। कि कसो छ सरलाई त निन्द्रा पो आयो क्या। ल हामी चाहिँ यतिखेर थुक्पा र चाउचाउ सेवन गर्दैछौँ होइन सर? ल सुरु गरौँ सर। हामीले खाजा नास्ता चाहिँ सेवन गरिसक्यौँ। अब हामी मेलातिर लाग्छौँ होइन त सर? गएर बिउ खाल्नु पर्ने छ आज, त्यही हो। अनि यसो खेतबारीहरू पनि तपाईँहरूलाई देखाउँछौँ हामी होइन सर? Let's हामी जाने हो त।
एउटा आज बिउ उखाल्ने अरे, धानको बिउ। अनि धानको बिउ कसरी उखालिन्छ तपाईँलाई हामी देखाउने नै छौँ, हेर्दै रहनु।
ल गाइज हामी चाहिँ अब खेततिर जानु लागेको थियौँ। अनि यहाँ हाम्रो आदि सिस्की पनि आउँदो रहेछ। अब आदि सिस्कीलाई पनि लिएर जानुपर्ने हुन्छ। ओहो ठिक छ ठिक छ ठिक छ। अनि हामी त उता धानको बियाड काट्न जान लागेको कि जाने हो नि त?
म ड्युटी जान लागेको नि त हो हिमालजी।
ए हो ल है साथीभाइहरू, ए बोरा ओढेर अब लाग्यो खेततिर। ल अहिले खेतबारीको अवस्था पुरै पानी जलमग्न देख्न सक्नुहुन्छ, प्रशस्तै पानी छ। ल है साथीहरू, पानी पनि परिरहेछ होइन, यो मोबाइल फोनको क्यामेरामा पनि पानी परिसकेको छ, भिजिसकेको छ। त्यही पनि मैले यो आज चाहिँ म थाकिसकेँ, यहाँ पुरै कोदालो चलाउँदा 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 थाकिसकेँ, पुरै पानी जलमग्न भएको छ। अनि फेरि हिजो के भयो भन्दा त्यो ट्र्याक्टर जोताउन ल्याएको थिएँ, त्यो ड्राइभरले फेरि यति ठुल्ठुलो यो आली माथिबाटै ट्र्याक्टर कुदाइदियो है। अरू उता सानो आलीबाट फेरि जानुपर्ने क्रस गरेर ठुल्ठुलो माथिको यो जुन ठुल्ठुलो आली छ त्यही आलीबाटै ट्र्याक्टर चढाइदियो। त्यसपछि चाहिँ यो आली सबै भत्किएर है यस्तो भएको छ है सबै। यो म बिहानदेखि ऊ पर पनि सबै ठाउँमा गएर थुन्दा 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 म थाकिसकेँ, हैरान भइसकेँ है। तर फेरि पानी पछि परि नै रहेछ सिरसिर्ती। अनि प्राविधिकजीहरूलाई मैले ऊ त्यहाँनिर बियाड काट्नलाई त्यहाँनिर चाहिँ राखिदिएको थिएँ। अब के छ त्यहाँ गएर यसो हेरौँ बुझौँ। अनि म चाहिँ लोथ भइसकेँ, कोदालो हान्दा हान्दा, माटो स्वार्दा स्वार्दा, त्यो आली थुन्दा थुन्दा है। अब त्यो हिजो त्यो ट्र्याक्टर चलाउने पनि फेरि त्यो सानो फुच्चे थियो, अब मन लागि चलाइदिने होइन, आली आलीमाथि पनि कुदाइदिने, ठुल्ठुलो आलीमा आलीबाट चढाएर तलतिर झारिदियो सबै। त्यो चाहिँ पानी परेर सबै त्यो हिलो मक्किएर बसेको आली बाङबुङ भत्क्यो। ल यता हाम्रो प्राविधिकजी यहाँ बियाड काटिरहनु भएको रहेछ। ओहो सर, के छ सर?
ए त्यस्तो
ल
चिसो भुइँमा बसेको छ, चाकबाट पानी ढुक्ने हो कि भित्र, के को गाह्रो छ त?
ए है
हो
ल प्राविधिकजी यता है।
भने फेरि या भन्दा गाँठै गाह्रो पर्ने होला।
अनि अब सर, अब झरी लाग्यो होइन, तराईतिर भर्खर अब धान रोपाइ सुरु हुँदैछ, के भन्न चाहनुहुन्छ अब हाम्रो भ्युवर्सहरूलाई, दर्शक महानुभावहरूलाई
ए यस्तो पानी अझै एक महिनासम्म आएको आएकै भइदियोस्, त्यहाँबाट खेती गर्नेहरूलाई खुब मजा आउँछ।
है? सबै डाङडुङ पारेर भत्काएर लगिदियोस् होइन
लगिदियोस्, पैनी सैनी माङमुङ पारिदियोस्,
ल है।
आफ्नो त छैन पनि।
आमा, ल प्राविधिकजी बियाड काट्दै हुनुहुन्छ। कतिको चुडिएछ सर बियाड?
हल्का अलिअलि त छुटिहाल्छ नि,
अब म पनि अब प्राविधिकजीसँगै यहाँ यसो बियाड काट्छु होइन। पानी चाहिँ परि नै रहेछ, परि नै रहेछ। ओहो सर, अलिअलि चुडी पनि रहेछ नि त होइन?
अलिअलि छुटेको छ, साह्रो भएर होला,
त्यही त, के गर्नु हो, किसानको छोरो परियो होइन, अब खेती नगरिकन हुँदैन।
सिरिन नपाउने है।
खेती गर्नलाई पनि फेरि थोरै मेहनत चाहिँदैन है।
पानी
पानी पर्छ, आली भत्काउँछ, ट्र्याक्टर ल्यायो, त्यो ट्र्याक्टर चलाउने ड्राइभरले पनि आली माथि माथि कुदाइदिन्छ। ठुलो आली फेरि सानो आली हो त, त्यो ठुल्ठुलो आलीबाट चढाएर तल झारेर बाटो बनाइन्छ। अनि त्यस्तो आली के काम लाग्छ अब? त्यो झरीमा सबै त्यो गलेर बसिया हुन्छ आली पनि सर। बिहानदेखि म थुन्दा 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 वाक वाक भयो यार। ल अब साथीहरू, बिहाड काटिँदैछ प्राविधिकजीसँगै बसेर होइन। हाम्रो त्यही हो, जिन्दगीका तिता मिठा कुराहरू चाहिँ अनुभवहरू बटुल्दै। कस्तो प्राविधिकजी, ल पछाडि बिहाड पनि सबै चुडिया छ है। ल भयो, बन्द गर। ल खेतमा चाहिँ काम भइरहेछ होइन, बिउ खालियो पनि, त्यहाँबाट त्यो पानी परेर पानी परेर पानी ओभर भएर चाहिँ खेतमा पानी ओभरफ्लो भएर गइरहेछ। अनि त्यो थुन्ने कामहरू पनि भयो, धेरै नै आज कठिन भयो है काम गर्नलाई। अनि त्यही हो, बिउ खाल्ने कामहरू अहिले भइरहेछ। अब भोलि चाहिँ अनि यसो रोपाइँ गर्ने भन्ने हाम्रो प्लान छ, हेरौँ के हुन्छ त्यो पनि। अब चाहिँ हामी आजको भ्लगलाई चाहिँ यहीँ